अलिकति आइदिनु न। होइन, तपाईँले अब चाहिँ हुँदैन, पहिले बजेट ल्याउनुहोस् अनि काम गर्नुहोस् भन्नुभयो। वास्तवमा यो चाहिँ तपाईँले चित्त नबुझेको कुरा चाहिँ यो एउटा सामाजिक कार्य गरिरहनु भएको छ हाम्रो चाहिँ सूर्य सरले। अलिकति
सुन्नु न, यहाँ बाढी आउँछ, अब तपाईँको भन्ने बित्तिकै बजेट त आउँदैन तपाईँको नगरमा पनि। भन्ने बित्तिकै बजेट नआएपछि यो सालबाट अर्को साल रहन्छ, अर्को सालबाट अर्को साल रहने बित्तिकै तपाईँको हाम्रो त लगि नै हाल्छ।
बस्तीमा बाढी छिर्छ कि भनेर चाहिँ उहाँले पन्छाउँदै हुनुहुन्छ, तपाईँ फेरि बाढी छिर्छ भनेको
छिरिरहेछ, कस्तो छिर्छ यो त विगतमा छिर, यहाँ त प्रत्येक साल यहाँबाट त छिर्छ बाढी।
छिरिरहेको छ हजुर। तपाईँको अब यहाँनिरबाट चर्काएर तपाईँको यो बाँसझ्याङ सुद्धा चर्काएर तपाईँको पुरै यत्रो खापिल्टो बनाइदिएको थियो, हामीले आफैले पुरेको यो
आफै हालेर पैसा लगाएर
यो
आफै हामीले उयो हालेर पुरेको।
तिरेको।
तपाईँको बिचमा यो समस्या निम्त्याउँदैछौँ कि समस्या समाधान चाहिँ हुँदैछ त
समस्या त हामी झन् निम्त्याउँदैछौँ।
सूर्य सर?
हजुर, यो यस्तो नभत्किएसम्म बजेट पर्दैन, भत्किएपछि जनप्रतिनिधि जिम्मा लिन्छ, साथसाथै म पनि जिम्मा लिन्छु।
यो पुरै फाँड्नु भनेको समस्या समाधान हुनु होइन है। अहिलेसम्मको समयमा जबसम्म
एउटा अभियन्ताको नाताले म जिम्मा लिन्छु,
तपाईँको बाँसझ्याङ हुँदा हुँदै त त्यस्तो चर्काएर तपाईँको लान खोज्यो
उहाँले वचनबद्धता गर्नुभएको छ,
सुन्नु होइन, सूर्य सर भनेको अहिले यो हाम्रो
बाढीले भने।
सामाजिक अभियन्ता हुनुहुन्छ,
म श्रमदानबाट पनि बनाउने जिम्मेवारी म लिन्छु।
सामाजिक अभियन्ता श्रमदान र सुन्नु न सामाजिक अभियन्ता हुनुहुन्छ होइन।
हेर्नुहोस् है।
त्योभन्दा त हामीलाई त उहाँभन्दा पनि 99% त बोल्नु पर्ने त मेयरले आएर बोल्नुपर्ने हो होइन, मेयर साहबले आएर भन्नुपर्ने हो नि त।
हो,
स्थानीय सरकारले भन्नु पर्यो।
यो छ है, यो स्थानीय सरकार चाहिएन हामीलाई होइन। व्यक्ति एक किसिमको दायित्व व्यक्तिमा हुनुहुन्छ नि त अहिलेसम्म त, उहाँ त केही हुन्न नि त, एउटा व्यक्ति नागरिक हो होइन।
व्यक्ति हो, नागरिक होइन।
त्यो हिसाबले गर्दा हामीलाई त गभर्मेन्टले बोल्यो भने त ढुक्क भयो नि त। भोलि के भने हामी त्यहाँ गएर वडामा टेबल ठटाउन सक्छौँ, उहाँ गएर टेबल ठटाउन सक्दैनौँ। तपाईँले यो बोल्नु भएको थियो भने हामी पनि रेकर्ड राख्छौँ, यो बोली होइन भनेर हामी राख्न सक्छौँ नि त। तर उहाँले मात्रै बोल्दा उहाँ व्यक्ति घरमा गएर टेबल ठटाउँदा हुनेवाला केही छ त विगतमा?
अब यसो गरौँ भाइहरू, हामी तपाईँहरू दिनुहुन्न भने म जबरजस्ती गर्दिनँ, हामी तल्लो घरमा झऱ्यौँ, तपाईँको घर छोडेर म भाइको घरमा झरेँ, अब के गर्नु, त्यहाँदेखि तल्लो घर हामी जान्छौँ, हामी यसरी नबसौँ, जाउँ।
यसो यो लजिक हुन्छ। मेरोमा पनि म पनि नदिने हुन्छ, जसले दिन्छ गर्नुहोस् होइन, हामी केही भन्दैनौँ।
राम्रो कुरा के गर्नु पर्ने
हामीले नराम्रो पनि भनेनौँ।
राम्रो कुरालाई
म आफै निकाल्ने हो, बाँस म राख्ने मेरो उद्देश्य होइन। मलाई अहिले राख्ने ठाउँ पनि छैन निकालेर, र मेरो त्यहाँ भत्किएको पनि मेरो बनाउने सम्पत्ति पनि मसँग छैन अहिले। यो हामीलाई वडाले नगरले हेर्दैन।
सबैको तर्क त्यही हो क्या तपाईँको।
जाने कुरो कतिपय ठाउँ बिग्रिरहेको छ, भत्किरहेको छ, ती ठाउँ त बनाएको छैन भनेदेखि यहाँ भोलि फेरि पारीको बाटो होइन के होइन यो दुनियाँ भनिरहेको छ।
हेर्दैन हो,
अहिलेसम्म दुई पैसा बजेट पनि त्यहाँ कुनै लगानी भएको छैन नगर वडाको।
छैन। भोलि हामीले त्यो पुल
पुल त बनेको छ नि दाजु, गाविसले पुल बनाएको हो।
कुन गाविसले पुल बनायो?
गाविसले पुल बनाएको होइन त्यो, एक रुपियाँ हालेको छैन गाविसले।
दुई पैसा हालेको छैन भन्नु नि गाविसले त्यहाँ।
यो एउटा आरएन भन्ने संस्था, हाम्रो दाईको आरएन भन्ने संस्था एनजिओ थियो, त्यसले बनाएको थियो।
यो पुलमा यो पुल र यो पुलमा गाविसको एक पैसा परेको छैन, तपाईँले निकालेर ल्याउनु न यहाँ।
होइन दाइ, त्यो आरएनएलले बनाएको हो।
एक पैसा हालेको छैन।
म पनि थिएँ त्यतिखेर काम गर्ने कि
ए वडा गाविसले यहाँ बजेट
तपाईँ यो कुरो
सिमेन्ट दिएको हो।
हालेको छैन तपाईँले भन्नु नि
थाहा भइन्छ, वार्ड
हो,
त्यतिखेर गएर
एक रुपियाँ छैन वार्डको।
म काम गर्ने स्वयं म आफै
कहाँबाट ल्याएर बनाएको हामीलाई थाहा छ नि
यो
थिएँ दाइ
त्यो।
आफै काम गर्ने मान्छे खोमे नै आरएन भन्ने
त्यहाँ।
ठिक छ,
यसो
संस्थाले हालेको।
खोलो साफ गर्ने क्रममा खोलाभित्र कुनै असर छ भनेदेखि
गरौँ न दाइ, सहमतिमा दिँदैनन् भने यसो खोला खोलाको ढल्केको ओर्केको उनीहरूले दिउँ, बाटोतिरको अब निमिषयानले कसरी पारिदिने हौ दाइ, किन अर्कालाई?
सबै काट्दै बाटोतिर आएको सबै काटौँ दाजु, काटौँ भनिरहेको छु मैले। त्यो माथिको किन नचलाउँ भन्ने मेरो भनाइ त्यही हो, सोर्दै जाउँ।
हामी बाध्यतामा पऱ्यौँ, सबैको ढालिसक्दा तपाईँको खोलाको मात्रै हामी ढाल्दैनौँ, बाटो उतापट्टि भएकोले गर्दा हामी ढाल्दा सबै हाल्छौँ, नभए खोलाको मात्रै हामी ढाल्दैनौँ।
त्यो बाटो दाजु ठुलो होइन त्यो नम्बर जग्गा भोलि हाम्रो आँगन हो क्या त्यो, फ्युचरमा हाम्रो आँगन ढुक्क भयो भने चाहिँ
अनि त्यो
दाइ, सहमति दिँदैनन् भने नगरौँ, अब के गर्नु, खोलातिरको यसो सफा गरिदिउँ, ढल्केको
हामी आँगन बनाउँछौँ त्यसलाई। यो बाटो पिच हुने हामी पुल हालेर आफ्नो आफ्नो आँगन बनाउने, हाम्रो सल्लाह पैसा छ
ठिकै छ,
ओर्केको काटिदिउँ।
घरमा मात्रै छ, नम्बरी जग्गा खोलैसम्म छ,
तपाईँ नदिने हो भने त्यसो
सहमति।
त्यो हिसाबले हो क्या।
हामी चौथो घरमा गयौँ।
हो जहाँ
यो ठिक छ त, यो सरसफाइ कार्यक्रम यो हो योजना
यो भित्री तरिकाले जुन अहिले उहाँले जुन भन्नुभयो, उहाँको कुरामा मेरो पूर्ण समर्थन छ।
जस तपाईँ
उहाँले जे भन्नुभयो त्यसलाई एज it is, मेरो त्यसमा थप भन्नुपर्ने कुरा छैन। उहाँको कुरामा मैले मेरो विचार राख्नुभन्दा पनि उहाँ स्वयं नै स्थानीय हो। म त मेरो माथिको घर हो, मेरो पनि छेउछाउमा यस्तै खालको यही समस्याहरू तपाईँको रामझोडासम्मै छ।
पुरै
त्यहाँ पनि यसरी बाटै छेउमा खोलै छेउमा घर छन्, खोलै छेउमा हाम्रो माझी दाजुभाइहरूको घर छ त्यहाँ माथि, यो चाहिँ त्यहाँ माथिसम्मै घर छ होइन।
ल हस्, धन्यवाद, हस्, हुन्छ,
त्यहाँ पनि बाँसहरू नै छ। जस्तो उहाँले भन्नुभयो ओडाले पुल बनाइदिएको छ, त्यहाँ पनि ओडाले पुल बनाइदिएको छ, पुलबाट पारि पनि यसरी नै बाँस राखेको छ। माथिसम्म जाँदाखेरि तत्काललाई उहाँले भन्नुभएको कुरामा मेरो 100% समर्थन छ।
सहमत छु।
अहिले अस्ति भन्नुभएको त्यो आवेशवश उहाँले भन्नुभएको शब्द बाहेक है, उहाँ चाहिँ आवेशमा भन्नुभयो होइन, होइन हो, ठिक छ, ठिक छ।
त्यो त अब त्यो त उहाँले पनि त्यही खालको गर्नुभयो र हुन्छ नि, त्यस्ता गल्ती भइरहेको छ विगतमा हुँदैन, हुन्छ त्यो कुराहरू।
त्यसमा छ त्यो अहिलेलाई नि, अहिलेलाई मैले अहिलेलाई चाहिँ उहाँले खोला सफा गरिदिएर भित्रभित्री भाग सफा गरेर खोलालाई पानीको फ्लो फुलमा जाने गरी खोलालाई बहाव डिस्टर्ब नहुने गरिदिनु भने त्यसमा पुरा समर्थन हुन्छ।
त्यो त आवेगमा आएको हो, त्यसलाई त ठुलो इस्युमै छैन नि, बनाइदिए हुन्छ।
कसैले स्थानीय विरोध पनि गर्नुहुन्न होला सायद,
गर्दैन
हस्, धन्यवाद, हुन्छ।
गरेर बाँसहरूलाई
सबैले गर्नु।
अस्ति फ्लाइङ
तत्कालै।
हाम्रो धमाधम श्रमदान हुँदैछ बराक्षेत्र कालाबन्धमा।
ए कर्मचारी हो?
दिदी, श्रमदानमा जुट्नु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर, एकदम राम्रो राम्रो
हजुर, जस कति दिन भयो तपाईँ यो अभियानमा जोडिनु भएको?
भयो 2-4 महिना।
हजुर, हाम्रो सूर्यबहादुर बस्नेत ज्यूले जुन अभियान थालनी गर्नुभएको छ, के भन्न चाहन्छ तपाईँ?
हजुर हजुर हजुर, यस्तो राम्रो होस्, यो घारी राम्रो होस् भन्न चाहन्छु।
हजुर, जस जुटिरहनु भएको छ तपाईँ। हुन्छ, धन्यवाद। आरा हो कि के लिएर तपाईँ चाहिँ यो श्रमदानमा जुटिरहनु भएको छ, कति दिन भयो र कस्तो हुँदैछ श्रमदान? थोरै श्रमदानको बारेमा भन्नु न।
यहाँ भइरहेको यो श्रमदानमा को बारेमा?
यो श्रमदान होइन भाइ, यो हामी वडा कार्यालयको हो है।
हजुर।
वडा कार्यालयबाट पठाएको हामीलाई 7 जना समूह छौँ।
हजुर। ए हजुर।
अब यहाँ समूहले हाम्रो समूहले काम लगाउने भएर अनि वडाबाट र समूह बिच हामीले काममा पसेका छौँ। यो हामी त्यो रोड लाइन सधैँ 3 महिनासम्म यो हामी काम गरेका छौँ।
ए हजुर।
अनि अब आज यो प्रत्येक हप्ता सोमबारको आज शुक्रबार पर्नाले
हजुर, वडा कार्यालयबाटै हजुर खट्नुभयो।
वडा कार्यालयबाट हामी पसेका।
ए हुन्छ।
दोष दिन्न। उहाँहरू मेरै पक्षमा हुनुहुन्छ। मेरो पक्षमा नभएदेखि यत्रो झोक्सी माथिदेखि फाँड्दै ल्याएँ, सबैलाई साथ दिएको, उहाँ भाइहरूले पनि साथ दिएकै हो, पानी सानी बिस्कुट पनि उहाँहरूले खुवाएकै हो।
तपाईँ साह्रै पोजिटिभ हुनुहुन्छ हरेक कुरालाई।
अब मेन कुरो के छ भने अब यो भत्कियो भने अलिकति बनाइदिन्छु भन्ने माग मात्रै उहाँहरूको हो कि सबैजना मलाई साथ दिइराख्नु भएको छ नि, पोहोर सालदेखि साथ दिनुभएको छ।
ए
म एउटा जहाँ सामान्य भुइँ मान्छे भएर 20-25 जना मान्छे लिएर हिँड्दाखेरि हर्क साम्पाङले 200 जना लिएर हिँड्नुभन्दा ठुलो कुरो हो। तपाईँलाई कस्तो लाग्छ?
एकदम एकदम
उहाँ त मेयर हो, राष्ट्रको मेयर, भाइरल मेयर, ढुङ्गे मेयर, म त ढुङ्गे मेयर भन्छु उहाँलाई।
मेयर हो, मेयर हो, कार्यकारी हुन्छ,
भने उहाँले 200 जना लिएर हिँड्नु र मैले 20 जना लिएर हिँड्नु म ठुलो जस्तो लाग्छ।
समान हो, सही।
समान होइन, म चाहिँ ठुलो हो भने गाउँलेहरू सबैले साथ दिनुभएको हो।
हो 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 हो
त जनप्रतिनिधिले मलाई फेलियर गराउँछ, म फेलियर, यो काम त जनप्रतिनिधिको हो नि, उहाँहरूले बुझ्नु भएन।
हो
यो मेरो काम होइन, उहाँहरूको काम हो, उहाँहरूले बुझ्नु भएन।
हो हो।
यो प्लास्टिक चाहिँ नडढाउनु है, प्लास्टिक चाहिँ नडढाउनु
उहाँ एक्लै चाहिँ कसैको साथ भएन भने पनि म एक्लै भए पनि समाज गाउँको एउटा यो श्रमदानबाटै विकास समृद्धितिर सम्बन्धित निकायले मलाई साथ नदिए पनि म एक्लै जुटेर लाग्छु भनेर उहाँ लागिरहनु भएको छ।
होइन, प्लास्टिकलाई बेग्लै व्यवस्थापन गर्नु, यसको गन्धले राम्रो गर्दैन।
सूर्यबहादुर बस्नेत, बराक्षेत्र भरल 5 जुटिरहनु भयो।
चाहिँ अलिकति अव्यवस्थित, अलिकति यो बर्खायाममा चाहिँ
ल झरौँ है साथीहरू, झरौँ है।
पानीको बहाव बढी झारपातहरूलाई पन्साउँदै
पुष्पाजी लु सुरु गरौँ, आज अलिक ढिलो भइसक्यो।
यो खोलालाई सहज बनाउन, बस्तीलाई व्यवस्थापन गर्न, बस्तीलाई बचाउनको लागि चाहिँ उहाँले अभियान थाल्नुभएको छ।
उहाँ एक्लै जुटिरहनु भएको छ हाम्रो
यो राख्ने कतापट्टि हो?
सूर्यबहादुर बस्नेत।
एक ठाउँ फाल्नु पऱ्यो नि, एक ठाउँ फाल्नु, यहाँ फाल्ने कि यता फाल्ने? अलिक जता फराकिलो त्यतापट्टि हेर्नु ल।
यता फराकिलो छ, यतै फाल्दा भयो।
ल आउनु है, झर्नु है, झर्नु है।
फेरि यताको दाउरा साउरा यता हाल्दै
ए हुन्छ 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 हुन्छ। उता पनि अलिक व्यवस्थित तरिकाले राख्नु है। लु लु आउनु आउनु, तान्नु।
यसरी सबैजना श्रमदाताहरू आइसक्नु भएको छ।
झरौँ है साथी, एकछिन त घाम हुन्छ फेरि।
खोला
यहाँ सबैजना जुटिरहनु भएको छ
बन्तरोमा आएर ल्याउनु।
श्रमदानमा।
बन्चरो उता छ, साइकलमा अड्याएको छ। भाइ बन्चर ल्याइदिनु, उता साइकलमा छ, उता साइकलमा।
स्थानीय समर्थन गऱ्यो भने पक्कै पनि यहाँको स्थानीय जनताले प्रभाव
माथि।
त्यो भएको हुनाले यो अभियानलाई हामीले सकारात्मक हिसाबले नै लिनुपर्छ भन्ने हामी बुझ्दछौँ।
कहाँ खोला आउँछ? यहाँ वाल दिनुहुन्छ तपाईँ, कागज गर्नुहोस् तपाईँ। ल तपाईँ कागज कुन जग्गा बैना गरेर गर्नुहुन्छ, कागज गर्नुहोस्।
नभए यसो नगर्नुहोस् है।
यो भत्क्यो भने हामी हेरेर बस्दैनौँ, वडाले पनि बनाउँछ।
त्यस्ता कुरा उहाँ माथि माथि हेर्नुहोस्, माथि माथि हेर्नुहोस्, बनेको ठाउँमा झोडादेखि आउनुहोस्, हेर्दै आउनुहोस्, कहीँ कस्या छैन।
आजसम्म नभत्किकन बनाएको छैन, नभत्किकन बनाएको छैन, यो पनि विचार गर्नु होला।
तपाईँले होइन, तपाईँ अहिले यो भत्काउने कुरो नगर्नुहोस्, कस्तै आउनुहोस्, हामी छोडिदिन्छौँ।
होइन ठिक छ, तपाईँको सिमाना त्यहाँसम्म, तपाईँको सिमाना देखाइदिनुहोस्।
जबरजस्त नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्।
ठिक छ भइगयो,
वाल ल्याउनुहोस्, हामी छोडिदिन्छौँ।
तपाईँको सिमाना देखाइदिनुहोस्।
विकास विरोधी होइन, वाल ल्याउनुहोस्, छोडिदिन्छौँ।
वाल पोली लागेर रुख छोड्नु पर्ने, वाल पोली लागेर रुख छोड्नु पर्ने, फोकटा कुराहरू गर्छौ।
आउँछौँ हामी आफै बनाउँछौँ, घर बनाउँदाखेरि स्ल्याब हाल्छौँ हामी,
कहाँ उहाँको सिमाना?
हालिस अहिलेसम्म के हालिस् त, के गरिस् त खोइ?
एकैचोटि बनाउँछौँ हामी, बनाउँछौँ।
अहिलेसम्म के गरिस् त खोइ?
यो चाहिँ कसको?
त ठुलो कुरो नगर, तँ यहाँबाट उहाँ गएको छस्, तँ यहाँ नआइजा, तँलाई असर पारेको छैन।
अहिलेसम्म के गरिस् त? कुरा गर्छ, कुरा कुरा गरेर अल्झाउँछ मान्छे। अर्काको चाहिँ खेतो खन्दै हिँड्छस्, खुब राजनीतिको महान बन्छस् अर्काको
यहाँबाट उहाँ गयो कि कहाँ गयो कि के गयो कि।
तँ मेरो ठाउँमा आउनु के, तँ यहाँ ठाउँमा तैँले दिए, तैँले यहाँ हुँदाखेरि तैँले छुन दिएको थिइनस्।
कुरा गर्दा चाहिँ, अर्काको चाहिँ महान बन्दै हिँड्छस् अनि आफ्नो चाहिँ फेरि लुत्ते कुकुर जस्तो भएर हिँड्छस्।
ए तैँले यहाँ घर हुँदा कति गर्थिस् तँ? तेरो त्यहाँ घर हुँदाखेरि सुन, तेरो घरमा यहाँ हुँदाखेरि तैँले छुन दिएको थिइस्?
तैँले र मैले कुरो नगर न, यहाँ घरको कुरो नगर।
किनेको हो?
उहाँले पनि 9000मा किनेको उ बेला
उसले
तैँले
9000मा 1 कट्ठा
किनेको नम्बर
दिएको थिइस् है,
जग्गामा थियो, 1 कट्ठा जग्गामा
देखाउनु त ल, किनेको छ नम्बर देखाउ त।
यसले दिएको थियो मलाई हौ,
थियो 9000मा।
त्यस्तो कुरा नगर, हामी विरोध गर्दैनौँ, यो त काट्नु काट्नु, तर यसरी नगर्नुहोस् क्या।
यहाँ बस्नु यसले दिएको मलाई यो क्या, लाज सरम नभएको हो क्या यो, जे पनि बोल्छ यसले।
तेरो राजस्व कुन अभियान हो यो? अभियानले
होइन, त्यसको नचलाइदिनु, त्यसको नचलाइदिनु।
वाल बनाइदिनु कुन जग्गा होइन त्यो जग्गा राख्नु, बैना गरेर वाल उ गर्नु, हाम्रो भनाइ यो होइन भने यसरी व्यक्तिको जग्गामा हामीले पनि जानेको छ, फाल्न जानेको छ, हामी आफै पनि बनाउन सक्छौँ
यहाँ धमाधम श्रमदानबाट विकास हुँदैछ हाम्रो सूर्यबहादुर बस्नेतको नेतृत्वमा।
50 वर्ष भयो तपाईँले जानेको।
भन्ने खालको यहाँ कागज देखाउनुहोस् त।
यो झोक्सी घाँस
जबरजस्त हुन्छ?
घाँस काट्नलाई सहमति चाहिँदैन।
आफ्नो कुरामा त्यो स्वाभाविक कुरो हो, तर यसमा आउने कुरो चिज के हो भने तत्कालीन योजनामा हालेर वाल कस्यो भने हामी दिन्छौँ, किनभने माथि जस्तो छैन, माथिबाट कस्तै आएको छ, क्रमिक विकासभित्र पर्छ। यहाँदेखि 60 लाख 70 लाख करोड यहाँ अहिले हाल्दैनन्।
तर तपाईँहरूको यो समाजमा नि सुन्नुहोस् है, तपाईँहरूको समाजमा तपाईँको कसैले दिने कसैले नदिने भन्छ, यो चाहिँ किन यस्तो भएको खास?
वार्डको कुरामा त्यो इच्छा हो, त्यो इच्छा हो।
तपाईँको एकता भएन नि त यहाँ फेरि।
एका त हाम्रो आफ्नो तरिका छ, एका त जसले होइन दिन्छौँ भन्नेले दिन्छौँ भन्नेले दिँदा हुन्छ आफ्नो चिज होइन।
कुनैले चाहिँ हुनुपर्छ दिन्छौँ भनेर कार्ड लाउनु भएको छ। तपाईँको नाम सर?
उता मेरो सुरज लामा हो, मेरो हो।
यहाँ नाम भन्नुहोस् त। घर यहाँ अगाडि तपाईँको?
ल।
ए ल ठिक छ।
यहाँ आउन तान्न सबै रनी झेल्नु मात्र हुन्छ नि। बासले लाग्ला है, फेरि हानेन भन्नु। यता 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 यता।
अगाडिको चाहिँ यो बाँस च्याङहरू बिरुवाहरू उहाँलाई
यो त उहाँको
ल ठिक छ हजुर।
अब एउटा कुरा के छ भने यो बराक्षेत्र सचेत समूहले निरन्तर रूपमा आफ्ना गतिविधिहरू गरिराखेको छ। एउटा केही मानिसहरूको आपत्ति के छ भने बराक्षेत्र सचेत समूहले आफ्नो खुसीले आफ्नो ढङ्गले काम गरिरहेको छ, वार्डसँग समन्वय गरिरहेको छैन भन्ने कुरा प्रायः पब्लिकको आइरहेको छ। यो केही हदसम्म सत्य पनि हो होइन। उहाँहरू समस्या परेपछि मात्रै वार्डमा आउनुहुन्छ, काम सुरु गर्नुभन्दा अगाडि वार्डमा आउनुहुन्न, काम सुरु गर्दै जानुहुन्छ, जहाँ प्रब्लम आउँछ अनि वार्डमा आउनुहुन्छ। हामीलाई पनि कतिपय कुरा आश्चर्य हुन्छ कि जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, यो कालाबन्जर बराक्षेत्र 5 पर्ने हैटे खोला म निर्वाचित हुने बित्तिकै मैले नगरसभामा पहिले हैटे खोलाको स्थान पहिचान गरेर हैटे खोलामा मिचिएको संरचनाहरू हटाउने सन्दर्भमा कुरा राखेँ। पहिलो यो चाहिँ के अरे हामी पहिलो असारको नगरसभामा र त्यही पहिलो वर्षको पौष महिनामा मैले नगरपालिकाबाट अमिन झिकाएर वडा कार्यालयको तर्फबाट पत्र काटेर अमिन झिकाएर यहाँको यो बराक्षेत्र यो भरौलको विशेष गरी पुरानो अमिन 30 वर्षभन्दा बढी अमिनमा काम गरेको उत्तम चन्द्र शाहलाई वडा कार्यालयले रकम दिएर उहाँलाई एउटा भनौँ न उहाँको त्यो बराबरको एक दिनभरि काम गरेको उहाँले 1000-1500 हामीले कति दियौँ त्यो त उहाँको मूल्य होइन। तर तपाईँ यहीँ जन्मिएको मान्छे, यहीँको 30 वर्षभन्दा लामो समय अमिन गरेको मान्छे, यो हैटे खोलाको संरचना हामीलाई के कता छ, कतिपय नक्सामा पनि केही फेरबदल भएको हुनसक्छ, पुरानो ब्लुप्रिन्टभन्दा अहिले चाहिँ के अरे तपाईँको कम्प्युटर नक्सामा केही समस्या हुनसक्छ, तपाईँ यहाँको मान्छेलाई थाहा छ यहाँको भूगोल बुझेको भनेर उहाँलाई हायर गरेर हामीले र नगरपालिकाको कर्मचारी लिएर सिमरबनदेखि हाम्रो फुन्टोलको पुलसम्म हामीले हैटे खोलाको सीमाङ्कन गऱ्यौँ। तर यहाँ पछि के भयो भने सूर्य दाइले खोला सफा गर्ने क्रममा वडाले यो कुरा केही चासै गरेन, केही भँदै भएन भन्ने यो यस्ता किसिमका तर्कहरू पनि साथीहरूले राख्नु भएको छ। मेरो कुरा के हो भने मानिसहरूलाई दिग्भ्रमित गर्ने, नभएका कुराहरू प्रचार गरिदिने कुराहरू हामी कोही जिम्मेवार मान्छेले गर्नु हुँदैन, कसैले गर्नु हुँदैन। जे भएको जे तथ्य हो त्यसलाई टेकेर बोल्नुपर्छ, किनभने तथ्य त तथ्य साबित हुन्छ। उत्तम चन्द्र शाहले पुसमा यो फिल्डमा कुदेको त सबैले देखाएको छ, सूर्य दाइले देख्नु भएन होला, उहाँहरूले देख्नु, उहाँहरूको बारीको बिच बिचतिर सीमा पाउन मैले सकिहालेँ, बिचमा इन्टरफेयर नगर्नु, तपाईँ आफ्नो कुरा राख्नुहोस्, पुरानो कुरा होइन नयाँ कुरा, किनभने अब यस सुरु
एउटा कुरो सर, यो पुरानो कुरा छोडिदिउँ। तपाईँले सुरु गर्नुभएको, मैले हारेँ, मैले सुरु गरिनँ।
पालो पाली गर्नु, पालो पाली गर्नु न, उहाँको चाहिँ तपाईँ गर्नु न।
गरेको कुरा दोख्न खोजे होइन, तर कुरा के हो भने तपाईँ एउटा सचेत समूह, एउटा समूह चलाएर हिँड्ने मान्छेले यो सफा गर्दै गर्दा हामी यहाँ यस्तो सफा गर्दैछौँ, वार्ड कार्यालयले के समन्वय गर्न सक्छ, यो वार्डभित्रको क्षेत्रफल भएर हामीलाई कहिले आउनुहुन्न नि त। तपाईँले काम सुरु गरेर एक हप्ता भएपछि जब तपाईँलाई अवरोध सिर्जना हुन्छ अनि त्यस पछाडि तपाईँ आउनुहुन्छ होइन।
तपाईँलाई पटक पटक फोन गरेको छु, श्रमदानमा आउनु पनि भनेको छु, के गर्नु तपाईँहरूले?
म समय मिलाएसम्म आइरहेको छु त श्रमदानमा।
बोकेर ल्याउनु? कहिले आउनु भएको छ यहाँ?
तपाईँ अब जस्तै आज सुन्नु न, आजको श्रमदान छ, मेरो आज मिटिङ छ, आज मेरो मिटिङ छ होइन।
कति दिन आउनुभयो तपाईँ यहाँ? यहाँ त भयो त एक महिना डेढ महिना भयो त, कति दिन आउनुभयो तपाईँ?
अब आज जडेजाको मिटिङ छ, यहीँ चन्द्र दाई पनि मिटिङमा जाँदै हुनुहुन्छ।
बोलेर मात्रै हुन्छ?
अब मेरो मिटिङ पर्छ त म मिटिङ छोडेर श्रमदानमा आउँ त? भ्याएको बेला सकेको बेला आउने हो नि त। तपाईँको पो आफ्नो सेड्युल छ त, जस्तै हप्तामा तपाईँ एक दिन श्रमदान गर्नुहुन्छ, हाम्रो त्यही दिन अन्य काम पर्छ होइन।
ठिकै छ, यो खोला पनि तपाईँले सफा गरेको, हामी तपाईँलाई जस दिन्छौँ।
अर्को कुरा त्यस्तो होइन, जस अब जसो कुरा होइन, जस तपाईँले लिनुहोस्, तर कुरा के हो भने मान्छेमा गएर भ्रम सिर्जना गर्नु भएन नि तपाईँले।
हामी भूमि मान्छे, हामीले जस दिने पनि छैन।
मेरो कुरा यति यति कुरा हो।
मैले के भ्रम सिर्जना गरेँ?
एउटा कुरा तपाईँलाई सोधेँ, यही खोला सरसफाइको सन्दर्भमा उहाँ अस्ति वार्ड कार्यालय आउनुभयो, मलाई के भन्नुभयो भने यसरी यसरी हामी सफा गर्दै आउँदैछौँ, साथीहरूले अवरोध गर्न लाग्नुभयो, तपाईँले कोअर्डिनेट गरिदिनु पऱ्यो। यो लाइनमा जम्मा एकजना मान्छेले खोला सफाइमा अवरोध गर्यो हामीलाई, त्यो नवराज सुवेदीले मात्रै अवरोध गर्यो, अरूले गरेको छैन भन्नु मलाई। अनि उहाँ गएको 1-2 घन्टा पछाडि के भयो भने यहाँका फेरि 7जना मान्छेहरू जानुभयो, 7 घर मान्छेहरू वार्ड कार्यालयमा। उहाँले गएर के भन्नु भने हामी 7 घरको चाहिँ विमति छ भन्नु, यहाँ जम्मा 8-10 घर छ होइन त। तपाईँले के भन्नुभएको थियो, एक घरको विमति छ भन्नुभयो।
त्यतिखेर एकै घरमा मात्रै थिएँ त, अनि अरूले दिएकै थिए।
अब सुन्नु न, अब तपाईँले एक घरको विमति छ भन्नुहुन्छ, तपाईँ हिँडेको 1-1.5 घन्टामा 7 घर मान्छेहरू घरमुली जानुहुन्छ।
कसले उचालो उचालो यहाँ त
सुन्नु न, घरमुली 7 घर मान्छे जानुभयो, जस्तै यहीँ म देखाइदिन्छु को को जानुभयो पनि म भनिदिन सक्छु होइन।
होइन, नभन्नु नभन्नु भइगयो।
7 घर मान्छे जानुभयो के भन्नुभयो भने हाम्रो विमति छ, खोला सफा गर्न दिनेमा नैतिक रूपमा दबाब परे 1-2 जना मान्छेले दिएका छन्, हाम्रो विमति छ। उहाँहरूले मलाई के भन्नुभयो भने खोला सफा गर्ने क्रममा हाम्रो विमति छैन, तर टोटल बाँस काट्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छ। त्यो हामीले हाम्रो के अरे यो बाटो मूल बाटो पनि होइन, खोलापट्टिको आधा बाँस काट्नुहोस्, खन्नुहोस् खोला, हाम्रो सहमति छ। तर यो टोटल तपाईँले बाँस काटिदिनुहुन्छ, 10-20 लाख बजेट पर्छ, 60 मिटर 70 मिटर मात्रै वाल बन्छ, हाम्रो यहाँ 100 मिटर जति छ। अनि तपाईँले अहिले बाँस काटेर कटान गरिदियो भने अब तुरन्त वालले वाल लाउन सक्नु पाउनु।
होइन, बाढीले 100 मिटर एकचोटि फाल्छ?
मैले भन्दैछु त सकौँ न।
फाल्दैन नि।
मैले के भने भने तपाईँहरूको खोला कटान भयो भने वाल लाउने जिम्मेदारी राज्यको हो, हामी वाल लगाउँछौँ, तपाईँहरू त्यो कार्यमा अवरोध नगर्नुहोस्, सघाउनुहोस्।
त्यसो उहाँहरूलाई भनिदिनु,
मैले भने नि त, अहिले भनिरहेको छु त, उहाँहरू सुन्दै हुनुहुन्छ त।
सिंहजीलाई भनिदिनु, उहाँहरूले चाहेको त्यही हो,
मैले यो कुरा उहाँहरूलाई भने, सुन्नुहोस् न, मैले यो कुरा उहाँहरूलाई भने, उहाँले भनेको पनि त्यही थियो, तपाईँले आएर भत्कियो भने वाल लाउँछु भनिदिनुहोस् भन्नु।
हो त्यति नै हो।
म त त्यो त भनिहाल्छु नि, भत्कियो भने वाल लाउँछु भन्दैन त। तर कुरा के हो भने कालाबन्जारमा हैटे खोलामा त ठाउँ ठाउँमा भत्किएको हुन्छ, हामीले प्रायोरिटाइज गरेर वाल लाउने हो नि त दाइ।
त्यसो सिंहजी के गर्नुहुन्छ?
कहाँ बढी गएको छ, कहाँ अति जटिल समस्या छ त्यहाँ वाल लाउने होइन।
क्रमशः आउँछन्, जटिल लाउन आउँदै जान्छन्, बनाउँदै जानुपर्छ।
जस्तै मानिलिउँ, जस्तै एउटा उदाहरण एकछिन दाइ, एउटा उदाहरण, यो हैटे खोलामा त जहीँ तहीँ भत्किएको छ नि त, भत्किएको मध्ये जहाँनिर बढी सिरियस छ त्यहाँ वाल लाउने हो पहिलो बजेटमा अथवा आएको बजेटमा गर्ने त्यही होइन। यो त तपाईँ पनि बुझ्नुहुन्छ, हामी सबै बुझ्छौँ नि त। अब यहाँ के कुरा भयो भने ग्यारेन्टी लिइदिनु पऱ्यो, भत्कियो भने टोटल यही वर्ष वाल लाउने, यस्तो कुरा सकिन्न नि त।
सकिँदैन सक्दैन।
कस्तो ग्यारेन्टी हुन्छ त? बजेटिङ असारमा हुन्छ, अनि असारमा बजेटिङ हुँदा हैटे खोलामा ग्यारेन्टी जाली हाल्ने वाल लाउने भनेर 10 लाख 20 लाख अह न बजेट हाल्ने कुरा हो।
ग्यारेन्टी भनेको अवरोध गरेको हो कि ग्यारेन्टी लिनु भनेको अवरोध गरेको हो।
अनि ग्यारेन्टी लिई भन्यो भने म ग्यारेन्टी लिन सक्छु त? तपाईँ सक्नुहुन्छ त? म त के भन्न सक्छु भने जहाँनिर भत्किएको छ, जुन बढी सिरियस केस छ त्यसलाई हामी ग्यारेन्टी दिन्छौँ, त्यो विपदको बजेटबाट पनि गर्छौँ, केबाट पनि गर्छौँ।
होइन भइगयो त,
तर अब यहाँ ग्यारेन्टी लिए कागजै गर, तपाईँले त्यति कागज पनि गरिदिनुपर्छ भन्नु। अब खोला भत्किएको छैन, भोलि भत्किने बित्तिकै वाल लाउँछ भनेर कागज गर्न सकिन्छ त? त्यो वैधानिक कुरा हुँदैन नि त।
अब भत्केपछि त गर्नु परिहाल्छ नि।
हो, नैतिक बाध्यताले गरिन्छ, बजेटिङ गरिन्छ, त्यो कुरामा विमति होइन। त्यस कारणले मेरो कुरा के हो भने अब।